भगवते वासुदेवाय नमः। भगवान वासुदेवको कृपा र तुलसी मैया लक्ष्मी स्वरूपा तुलसी मैयाको कृपा सदैव हजुरहरूको घर परिवारहरूमा र हजुरहरूमाथि सदैव प्राप्ति भइरहोस्। भगवान श्रीमन्नारायण र त्यस्तै गरेर लक्ष्मी मातासँग यही प्रार्थना गर्दै जुन कार्तिक शुक्ल पक्षको पावन एकादशी, जुन एकादशीको नाम रहेको छ हरिबोधनी एकादशी, भगवान जागा हुने एकादशीको दिनमा के कस्ता कार्यहरू गर्नाले भगवानको अनन्त अनन्त आशीर्वाद र अनन्त अनन्त कृपा हाम्रो जीवनहरूमा रहिरहने गर्दछ र जुन तिथि मिति पञ्चाङ्ग के कस्तो रहेको छ र यो दिन शुभ समय कति बजेर कति मिनटदेखि शुभ समय विशेष गरेर रहेको छ र यो तुलसी विवाह आदि कार्यहरू कसरी गर्ने, कसरी मनाउने, यो सम्पूर्ण विषयवस्तुहरू र तुलसी मैयालाई विशेष गरेर चढाउनै हुने कार्यहरू, भुलेर पनि गर्न नहुने कार्यहरू के के हुन् र गर्नै पर्ने कार्यहरू के कस्ता रहेका छन् त, यो सम्पूर्ण विषयवस्तुमा अन्तिमसम्म जानकारी तपाईहरूलाई गराउनेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। त्यो पावन दिन हामीले प्राप्त गरिसक्यौँ जुन भगवानको अथवा देवीको विवाह उत्सव गर्ने दिन हामी पर्खाइमा थियौँ र त्यो दिन हामीले आज प्राप्ति गरिसक्यौँ। भगवानको कृपाले हामीले एक वर्ष चिरायु प्राप्ति गर्यौँ र हाम्रो जीवनहरूमा सुख शान्ति समृद्धि भन्ने कुरा त हाम्रो घाम पानी र छाया जस्तै हो। सुख त हरेक क्षेत्रहरूबाट प्राप्ति हुन्छ तर मनमा शान्ति मिल्न सक्दैन। त्यो शान्ति प्राप्ति गर्नको लागि र योग ध्यान तपस्याहरूलाई परिपूर्णता प्राप्ति गर्नको लागि भने यो एकादशीमा गरेको दान, यो एकादशीमा गरेको पुण्य, यो एकादशीमा गरेको हरेक कार्यहरू पनि आफ्नो जीवनको लागि एउटा सकारात्मक बाटो र सकारात्मक लक्ष्यतिर भने हामीलाई विशेष गरेर लिने गर्दछ। जुन कार्तिक शुक्ल पक्षको एकादशी कार्तिकको 15 गते शनिबारको पावन दिनमा भने एकादशीको पावन पर्व पर्न गइरहेको छ। यो पावन पर्वमा सबैभन्दा पहिले सबेरै उठ्नुहोस्, स्नान आदि कार्यहरू गर्नुहोस् र शौचादि कार्यहरू गरिसकेपछि स्नान आदि कार्य गर्नुहोस्। स्नान आदि कार्यहरू गरिसकेपछि र तपाईँले सम्भव भएसम्म पीताम्बर वस्त्रहरूलाई धारण गर्नुहोस्, सबैभन्दा उत्तम मानिने गर्दछ। यदि छैन भने जुन जस्तो प्रकारका छन् ती वस्त्रहरूलाई धारण गर्नुहोस् र ती वस्त्रलाई धारण गरिसकेपछि तपाईँले आफ्ना इष्ट आराध्य र आफ्नो गुरु प्रदत्त भएर आफ्नो सम्प्रदाय अनुसार प्रदान गरिएको गायत्री मन्त्रको जप, आचमन, प्राणायाम आदि कार्यहरू गरिसकेर तपाईँले नित्य रूपमा पूजा गरिरहेको स्थानमा गएर बस्नुहोस् र त्यहाँ दीप, कलश, गणेश र भगवानलाई सबैभन्दा पहिले जागा गर्नुहोस्। शङ्ख घण्ट ध्वनिको वादन गर्नुहोस्। उठिए प्रभु उठिए, सेवा के लिए मैं आ गया, उठिए प्रभु उठिए, सेवा के लिए मैं आ गया भनेर भगवानसँग एउटा बिन्ती गर्नुहोस्, नम्र निवेदन गर्नुहोस् र भगवानलाई बिउजाउनुहोस्, जागा गर्नुहोस्, भगवानलाई स्नान आदि कार्यहरू गराइदिनुहोस्। र स्नान आदि कार्यहरू गराइसकेपछि धूपदीपहरूले भगवानलाई स्वागत गर्नुहोस् र अब त्यस्तै गरेर दीप, कलश र गणेशको पूजा गर्नुहोस् र आफ्नो इष्ट आराध्य कसलाई मान्नुहुन्छ उनी देवतालाई पनि त्यहाँ स्मरण गरेर पूजा गर्नुहोस् र अष्टचिरञ्जीवीहरूलाई पनि त्यहाँ सम्झेर पूजा गर्नुहोस्। र पूजा गरिसकेपछि प्रधान रहनु भइरहेका, मूर्तिको स्वरूपमा रहनु भइरहेका, शालिग्रामको स्वरूपमा रहनु भइरहेका र साथसाथै फोटाको रूपमा रहनु भइरहेका भगवानको त्यहाँ पूजा गर्नुहोस्, धूपदीपहरू गर्नुहोस्, चन्दन अक्षतहरू जौतिलहरू चढाइदिनुहोस् र फुलका मालाहरू छन् भने मालाहरू चढाइदिनुहोस् र पञ्चामृत चरणोदकहरू भगवानलाई चढाइदिनुहोस्। र अब चढाइसकेपछि धूपदीप गर्नुहोस्, नैवेद्यहरू, प्रसादहरू, नाना विविध प्रकारका नैवेद्य प्रसादहरू पनि चढाइदिनुहोस्। र सक्नुहुन्छ भने यो दिनमा विष्णु सहस्र नामहरू, श्रीमद् भगवत गीता अथवा श्रीमद् भागवत महापुराणलाई पनि पारायण गर्नु अत्यन्त उत्तम मानिने गर्दछ। सम्भव छ भने 1008 भगवानका नाम, सम्भव नभए 108 भगवानका नाम, त्यो पनि नभए 54वटा भगवानका नाम, त्यो पनि नभए 27वटा भगवानको नाम, त्यो पनि नभएपछि श्रीमन नारायण स्वरूप भइरहेका 11वटा भगवानको नाम जप्नाले पनि यो दिन गरेको व्रत पनि पूर्ण र सफलता प्राप्ति हुन्छ भनेर भनिएको छ। र आँगनमा चिटिक्क तुलसीको मैरीलाई सिँगार्नुहोस्, दुलही सिँगारे जस्तै गरेर सिँगार्नुहोस्। 5वटा जुन खम्बाहरू वरिपरि गाडेर पञ्चबाटिका बनाएर त्यसलाई मन्दिरको स्वरूप प्रदान गर्नुहोस् र तुलसीलाई बीचमा राख्नुहोस्। फुलमालाहरूले पहिर्याई र नाना विविध प्रकारका श्रृङ्गार आदिहरूले तुलसीलाई एउटा दुलही सजाए जस्तै गरेर सजाउनुहोस्। र सजाइसकेपछि तपाईँले तुलसीको पाद्य, अर्घ्य, आचमन, पुनराचमन, वस्त्र, त्यस्तै गरेर सिन्दुर, सौभाग्य आदि, त्यस्तै गरेर चन्दन, अक्षते र त्यस्तै गरेर नाना विविध प्रकारका यी उपचारहरूले पूजा गर्नुहोस्। र यी नाना विविध प्रकारका वस्तुहरूले, उपचारहरूले पूजा गरिसकेपछि तुलसी मैयालाई धूप गरिदिनुहोस्, दीपहरू गरिदिनुहोस्। र यदि तपाईँले व्रतको साङ्गे गर्न चाहनुहुन्छ, धेरै भयो तपाईँले वर्ष लिएको, विषम वर्ष भयो अथवा 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 9 वर्ष, 11 वर्ष, 13 वर्ष यदि विषम वर्ष भएको छ भने यदि तपाईँले यसलाई साङ्गे गर्न चाहनुहुन्छ भने तुलसीको पनि विवाहादि कार्यहरू पनि, विवाह उत्सवहरू पनि गरिदिनु पर्दछ। र यदि तपाईँले जुन व्रत पूर्ण रूपमा पनि अर्को साल पनि व्रत यसै हिसाबले गर्छु भनेर भन्नुहुन्छ भने तपाईँले विवाह उत्सव आदि कार्यहरू गर्नु पर्दैन र तुलसीको पूजन आदि कार्यहरू गर्नाले पनि सुख, शान्ति, समृद्धि सदैव प्रदान भइरहने गर्दछ। त्यसैले यो विधि अनुसार तपाईँले जुन तुलसीको पूजा आदि, विवाह उत्सव आदि कार्यहरू गर्नु भने अत्यन्त उत्तम मानिने गर्दछ। र तपाईँले पूजन गर्दाखेरि चन्द्रमा उत्तरतिर भएको कारणले गर्दा दक्षिणबाट उत्तराभिमुख भएर पूजा गर्नु अत्यन्त लाभकारी अनि शुभ मानिने गर्दछ। र समयको हिसाबले हो भन्ने हो भने पहिलो समय यानि 7 बजेदेखि 9 बजेको समय अत्यन्त उत्तम र त्यस्तै गरेर 4 बजेदेखि बेलुका 8 बजेको समय भने विवाह उत्सवहरूको लागि अत्यन्त उत्तम दिन पनि विशेष गरेर रहेको छ। र व्रत पारायण गर्ने व्यक्तिहरूले द्वादशीको दिनमा भगवानलाई जौ तिलहरू र त्यस्तै गरेर तुलसी पत्रहरू चढाइसकेपछि व्रतको पनि विशेष गरेर सिद्धान्न पात्र ब्राह्मणहरूलाई भोजनको निमित्त सिद्धान्न पात्र दान गरिसकेपछि व्रतको पारायण गर्नु भने अत्यन्त उत्तम मानिने गर्दछ। 4 महिनाको व्रत अनि यसैमा सिद्धि हुन्छ। र त्यस्तै गरेर सिधा पूर्ण पात्रहरू पनि यज्ञको परिपूर्णताको प्राप्ति र व्रतमा भएका त्रुटिलाई पूर्णता दिलाउनको लागि पूर्ण पात्र र त्यस्तै गरेर सिद्धान्न दानहरू पनि पात्रहरू दान गर्ने। र त्यस्तै गरेर यदि तपाईँले व्रतको साङ्गे गर्नुहुन्छ भने शय्यादान, गोदान आदि कार्यहरू पनि गर्नुपर्ने हुन्छ। र यदि तपाईँले जुन पुनः पनि अर्को साल पनि चतुर्मासको व्रत गर्छु भनेर भन्नुभएको छ भने तपाईँको सोच छ भने यहाँ सिधा पूर्ण पात्र गरे भइहाल्छ र शय्या र गोदानको कार्यहरू पनि गर्नु पर्दैन भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। र त्यसैले यो विधि अनुसार तपाईँले तुलसीको पूजन आदि कार्यहरू गर्नु।